आज 14 गते, भोलि 15 गते। भोलि त मेरो स्पेसल डे पनि हो। आमा म भन्दा ठुलो
सर्ने हो नि त भन्ने ठुलो
गाडीबाट हाल्यौँ। लु साथीहरू, अब हामी भुटा खान्छौँ। भुटा
छुट्याउनु पर्छ, म उता लगेर छुट्याउँछु। अहिले ऊ लिन आउँदाखेरि
दुई गाडी मात्रै हो हाम्रो। ठिकै छ।
दसैँको मासु त मिठो हुन्छ।
हो नि, हो नि, हो नि।
देश विदेश हुने साथीहरू ल आयो हुन्छ है।
ए आयो हुन्छ, आयो हुन्छ। विदेशमा हुने दाइ दिदीहरू, अङ्कल आन्टीहरू, दाजुभाइ दिदीबहिनी, विदेशमा हुनेहरू कस्तो याद आयो होला है गाउँघरको यो खाँदै गर्दाखेरि।
मायो भनेको त्यो यो हो।
यो एक प्लास्टिक मासु लिएर आउँछ म आज, चोचेको मासु हुन्छ। यो न खान्छ खान्न?
एकदम।
एकदम खान्छ। ल हेलो गाइस, नमस्ते, जोरले ह्याप्पी दिवाली। आज दिवाली होइन बाबु, आज 13 गते के, ए 14 गते। आज उस के अरे चोचे मार्ने दिन होइन, आज चाहिँ चोचे मार्ने दिन। म चाहिँ बिहानै उठेर है अब मासु लिन जाँदैछु। हिजो चाहिँ राङ्गा काट्ने दिन, आज चोचे काट्ने दिन। अहिले आएर घर लिप्ने हो दिउँसोतिर। म चाहिँ अहिले आएर घर लिप्ने हुन्छ। अहिले बिहानै चाहिँ मासु लिन जाँदैछु। 1000को ल्याउँछ के अरे, 1000को कति हुन्छ हेरौँ। पैसा नि लिएको छ है मैले। ल ए 1000 रुपियाँको मासु कति आउँछ आज, चोचेको मासु है। हाम्रो गाउँतिर फेरि यस्तो दसैँ लाग्यो होइन। अब मासु त म हिजोबाट काटेको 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 छ, लिन जाँदैछु अब गाउँपट्टि। त्यो 1000 रुपियाँको मासु लिएर आउने हो। अनि सबैजनालाई ह्याप्पी दसैँ है, मेरो फ्यानहरूलाई है धेरै माया। कति देशको हो साथीहरू, चोचे मार्नेको घरमा आउँदैछु है। ल साथीहरू यही है के अरे सुँगुर मार्ने, एउटा चाहिँ मार्ने रे। यताबाट मभन्दा ठुलो सुँगुर 18 महिनाको रे होइन, 18 महिनाको, ए 17 महिना हो।
के अरे यो अर्को निस्किँदैछ अझ हो नि त
आमा म भन्दा ठुलो
भन्ने ठुलो हलाउनु सक्ने मासु ल्याएको त्यो
हलाउनै सक्यो होइन, यति ठुलो। हाम्रो घरमा त्यो बाछो छ नि, बाछो जत्रै
टुने
सुँगुर त यत्रो पनि हुने रहेछ।
ल मारिदियो हामीले।
मारिदियो मारिदियो।
कहाँ यहीँ हो? तिन लिएर दिनु यो भन्दा त
आमा म भन्दा अर्को छ त यो सुँगुर त।
फेरि
यता एउटा, यता पनि एउटा, दुईटा। कति खाने हो राम्रो। आहा कस्तो राम्रो देख्यो।
जम्मैलाई घुसामा
घुसाउनु
भाइ कसरी हिजो
गाग्रीबाट हाल्यौँ।
गल गल लाल
अहिले त अगाडि
दिलामा
तिनीहरूले देखाउँछ।
आज यता पल्टाउने है।
अब टिकटाक खा क्या नानी
थोरै आला आला
अब धोएर भ्याइ अब काटीकुटी गरेर बाँडी चुडी गरेर लिएर जाने। फेरि अर्कोलाई यहाँ पनि तताउँदैछिन्।
हेर्नु चाहिँ राजा चप्पल लागा।
सुयल भास्केल
ल यो खै चल।
काङ्गेन धेरै छैन वा बेसार मकास बेसार
ल अब भात लाउँदैछौँ है, सुकुटी यत्तिकै छ नि। तिमीले खान्छ खान्न? मासु खान्न? खान्न म खान्न। राँगा खान्छ खान्न त। उसकै घरमा आज मासु हिजो फेरि के अरे के अरे के काटेको रे हिजो?
ए इलु
राँगाको भैँसीको काटेको।
मैले होला यो खाना
आज फेरि दुईटा यिनीहरूको अब पैसा त मालामाल यिनीहरूलाई त आमा। पैसा त ड्यास त्यस बुढाले नि ल्याहा, सासूले ससुराले नि ल्याहा होइन, सुँगुर काटेको ठाउँबाट ल्याहा।
यो बठर्न काला
बुहारीले को बुहारी? बुहारीले पनि काम गर्छ।
ल्याएर घरमा बाबु पैसा छोडेर आएछ त, आएको छैन।
ल्याएको छैन मैले त। छैन मेरो त। छैन नि, पिटिदिन्छु नि फेरि।
हाम्रो छैन न।
म पनि बिहे भएको भए त यत्रै छोरी हुन्थ्यो। ऊ चाहिँ मेरो साथी हो कि बच्चैदेखि। उसको त छोरी यत्रो भइसक्यो, यत्रो भइसक्यो।
हुन्छ कसले नगर्नु
ल छोड त, म पानी ल्याइदिन्छु कि।
मैले जाऊँ भनेको त,
म चाहिँ यस्तो बनिसक्यो बच्चाको आमा। म चाहिँ
मैले जाऊँ भनेको।
आरुङखाले हिउ बठरको बाटो न। खाऊ त
चिची चिची खाऊ, चिची हो के?
मासु खाऊ ल
खै आमा गला चिची आमा म खुवाइदिन्छु।
ल हाम्रो नानी ज्ञानी नानीले आम्मा ल
ल ल ल ल ल ल ल
उता भेनालाई दिनु त अर्को।
ल हामीलाई कति रे?
अहिले दुई धार्नी उठाउनु तपाईँले त्यहाँ बाजेको र हजुरको छुट्याउनु पर्छ।
दुई धार्नी।
म उता लगेर छुट्याउँछु। अहिले ऊ लिन आउँदाखेरि
दुई धार्नी मात्रै हो हाम्रो।
बाजेर
बाजेर नगयो के दुईटा नि गयो नि ची हदिकै आला आल जो भाग्यो क्या बुझ्यो चाहिँ
पाँच भाग नि भागे।
हो क्या
यहाँको पुरै डेढ लाग्छ, यस्तो भोक लागेको छ। एउटा चौध खाएको घर जाऊँ भने अब यता न उता हुन्छ है। आया एउटा अम्बा टिपेर खानु पर्यो। हेर्नु त साथीहरू, अम्बा यत्रो यत्रो। आमा यो के अरे उसतिर किन्यो भने कति महँगो पर्छ, बजारतिर किन्यो भने। यहाँ फेरिको फेरि कति झरे फेरि राम्रो राम्रो न झरेको त खानु आफै टिपेर खान्छु घर। फलाफल हुन्छ हाम्रो गाउँतिर अम्बा बेलौटी। कम त मिठो फलाफल छ अम्बा अम्बा अम्बा। मासु लिएर जानुपर्छ घर। मासु हामीलाई 2000 होइन 3000को हो, फेरि थपेकै हामीलाई। हालिदिनु न दाइ, हालिदिनु न।
कति हो?
दुई ठाउँ, दुई भाग,
दुई भाग होइन
एक भाग हो।
एक भाग। आइया म त घर गएँ, म त खाना भुटा सुटा भोक लाएर मर्न सक्छु।
खाएर जाऊ न,
भोकले चुर भएको घर गएर भात खान्छु बरु। होइन घरमा नि होइन घर गएर खान्छु, घरमा नि पकाए भात त।
नु भात खाइहाल्नु।
यता खाएर जाऊ न, के गर्नु? पकाउनु लाग्छ।
यो चाहिँ भुटुवा है, भुटुवा हो। राँगाको चाहिँ अलिक कालो हुन्छ, ए कालो भने रातो कालो हुन्छ। यो अब भुटुवा खाने भुटुवा।
त्यो सबैलाई बहिनीलाई अब
ल यो चाहिँ भुटुवा साथीहरू, अब भुटुवा खाएर अब दिइहाल्नुपर्छ घरतिर।
अनि र अनि पछि नभएकोलाई
मासु चाहिँ छ्याला
एउटा भने दुईवटा भने उता नि देखाइदिएन अझै।
देखाएको, यो त अघिबाटै देखेको छ।
खुट्टा सोडा
ल भुटुवा रेडी भयो।
दिदीलाई देऊ त चालीवटा।
लु साथीहरू, अब हामी भुटा खान्छौँ। भुटा म एउटा निकालेँ है। अब कति धेरै तुर्न सक्छ मैले यो।
ल ल ल
आऊ भाइ खाना। के ए भेना खानु ल, खानु ल बाबा आइज। मैले तुरेन यत्रो त।
कति बज्यो? ए बाजु, ओ बाजु, मापहरूले महिला छ महिला त ए महिला जिल्ला जाने।
हेलो, म त उता गएँ। कति मिठो। कस्ता छ भेना?
सही छ, सही।
खाइदा मिठो छ, मिठो छ भाइ राजा।
दसैँको मासु त मिठो हुन्छ।
हो नि हो नि हो नि।
देश विदेश हुने साथीहरू ल आयो हुन्छ है।
ए आयो हुन्छ, आयो हुन्छ। विदेशमा हुने दाइ दिदीहरू, अङ्कल आन्टीहरू, दाजुभाइ दिदीबहिनी विदेशमा हुनेहरू कस्तो याद आयो होला है गाउँघरको यो खाँदै गर्दाखेरि याद चाहिँ आएको होला है साँच्चै।
हान्दैले त्यो धेरैले छो
छोले त ज्यानी
लाउन न काठ।
भुटुवा जाँड खाँदै गर्दै त गरेको चाहिँ याद आयो होला।
ज्याला र अर्कोले धेरै ठोले।
ल हान्न गाल छिन्। ल खायो है।
खाना खानु जा त घर गएँ अब बिस्तारै। ल साथीहरू, यो मासु चाहिँ अब टिकेर राख्छु म, भरे बेलुकातिर बनाउँछु। अझै छ ल्याउनु जाने छ। मासु चाहिँ यति राख्छु म।
अहिले बनाउनु पर्ने, म घर लिप्ने हो अब। हाँ त्यहाँ संसार घरमै खाएको मैले त, मागेर खाएको। पहिला भोक लाग्यो भने अनि भात छ खा भने खाइदिएँ। ल मासु। साथीहरू म त घर लिप्नु लाग्यो, हिजो पनि भ्याइन। आज उता के अरे मासु काट्ने ठाउँमा मासु लिएर आएर फेरि घर लिप्नु लागेको। आज बसेकै छैन, कामको काम कामको काम। झ्याउ भित्ता मात्रै लिप्न लागेको, भुइँ त भोलि बिहान लिप्नु। लुगा चाहिँ मैले चेन्ज गरेको है के अरे, किनभने अलि धुनी मिल्ने टाइपको लगाइदिएको क्या। अहिले त मैले रातो लगाएको थिएँ नि त, त्यही भएर। ए बाबु, एउटा डोक्रो त्यो घर लिप्ने पोटो लिएर आइदिनु त मलाई। एउटा डोक्रो घर लिप्ने पोटो लिएर आइदेऊ न। त्यता हेर न आन्टीसँग सोध।
तिनीहरू छेउ छेउ लाने बिच गोबर लगायो नि त सेछन्। इन्द्र च्याट्टै सेट हुन्छ कि सुर माउनु। कुर्ले पर्ले का पोगागे हिजो जति बाक्लो लाग्ने ए छो जेगा त।
ल साथीहरू, बल्ल तल भ्यायो घर लिप्न पर्ने। दिउँसोको 2-3 बजीतिर लिपेको, भुइँमा चाहिँ भोलि लिप्छु। अहिले त अलि हुँदैन नि त दिउँसोमा, त भुइँमा लिप्न बिहानमा लिप्नु परिन्छ नि। बिहानमा लिप्छु म भोलि बिहान। आजलाई चाहिँ भित्तामा मात्रै लिप्दिएँ, यस्तो भयो। उफ, लास्टै थकेला भरे क्या बिजोगले लिपेको। अब भोलि बिहान लिप्छु, भुइँमा त नुहाउनु पऱ्यो, फेरि घाँस काट्नु जानु कि म फेरि भुइँमा त भोलि लिप्छु म। साथीहरू आजलाई यति नै। अब मासु पनि लिन गयो, घर पनि लिप्यो, 3 बजी 4 बजी लिप्यो हो, सकेँ बल्ल बल्ल। भुइँमा चाहिँ लिप्याएन, भोलि बिहान लिप्छु। भित्तामा मात्रै लिपेको भ्याउँदैन, त्यही भएर आज 13 गते, ए आज 14 गते है, आज 14 गते, भोलि 15 गते। भोलि त मेरो स्पेसल डे पनि हो है, भोलि पनि थाहा हुन्छ के हुन्छ भनेर। आजलाई यति नै। सबैलाई ह्याप्पी दसैँ, विदेशमा हुने दिदीबहिनी दाजुभाइलाई सबैजनालाई ह्याप्पी दसैँ है। अनि कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ त्यो कमेन्ट गर्नुहोला, नयाँ हुनुहुन्छ भने आइडीलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Thank you so much guys, full video हेरेर साथ दिनु हुनुहुन्छ भने धेरै धेरै धन्यवाद। आजलाई यति नै। घर पनि लिप्यो, थकाइ पनि लाग्यो, लुगा पनि धुनु छ, बिजोग छ, बिजोग बिजोग बिजोग, सबै स्याहार्नु पर्यो, त्यही हो। Bye bye guys, see you next time. अब।